नमस्कार, म हुँ ज्योतिष पण्डित पुण्यबसत पौडेल। आज म तपाईहरुलाई जुवा तास कौडा जित्ने उपाय के छ त, खेल जित्ने उपाय के छ राशि अनुसार, त्यो म तपाईहरुलाई बताउने छु। तपाईहरुले यो भिडियो अन्तिमसम्म राम्रोसँग हेर्नुहोला। के विधि गर्ने त? एउटा ल्वाङको विधि छ, एउटा खरानीको विधि छ, एउटा चन्दन टीकाको चाहिँ विधि छ। म तपाईहरुलाई यो तीनटा विधि चाहिँ बताउने छु। तपाईहरुले साथमा ल्वाङ लिनुभयो भने दुईटा ल्वाङ जो टुटफुट नभएका ल्वाङ छन् भने त्यो तपाईहरुले लिन सक्नुहुनेछ। त्यस्तै गरी तपाईहरुले चन्दन टिको पनि लिन सक्नुहुनेछ अथवा तपाईहरुले खरानी लिन पनि सक्नुहुनेछ। यदि तपाईहरुले खरानी चाहिँ लिनुभयो भने निधारमा लगाउनु होला थोरै। यदि तपाईहरुले चन्दन अथवा अष्टगन्ध चन्दन, रातो चन्दन लिनुभएको छ भने पनि त्यो थोरै निधारमा लिनुहोला। यदि तपाईहरुले ल्वाङ लिनुभएको छ, दुईटा ल्वाङ लिनुभएको छ भने त्यो चाहिँ तपाईहरुले खल्तीमा राख्नुपर्ने हुन्छ। त्यो दाहिने कोटको खल्तीमा अथवा चाहिँ जुनसुकै कपडाको खल्तीमा पनि तपाईले दाहिने खल्तीमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईहरुले राख्नुहोला। र राशि अनुसार म तपाईलाई मन्त्र भन्ने छु। त्यो मन्त्र चाहिँ तपाईहरुले जपेर आफ्नो इष्ट देवताको मन्त्र जपेर तपाईहरुले त्यो खरानी निधारमा लगाउनु भयो भने हुन्छ बिहान, अथवा तपाईँ जुवा तास कौडा खेल्दै जानुभएको छ भने त्यति बेला लगाउन पनि सक्नुहुनेछ। यदि तपाईहरुले चन्दन र टीका लिनुभएको छ, खरानी लिनुभएको छ भने निधारमा लगाउनु होला। यदि ल्वाङ, दुईटा ल्वाङ लिनुभएको छ भने तपाईहरुले त्यो खल्तीमा त्यो मन्त्र जपेर राख्नुहोला। त्यति मात्रै हो विधि। यदि तपाईको मेष राशि हो भने तपाईहरुले यसको मङ्गल स्वामी हुने गर्छ। त्यस कारणले गर्दाखेरि रातो रङको कपडा लगाउनु होला अथवा एउटा रुमाल पनि साथमा लिन सक्नुहुनेछ। पूर्व दिशातिर फर्केर खेल्नुहोला। त्यस्तै गरी त्यो खेल्दा अथवा त्यो टीका लगाउँदा अथवा ल्वाङ साथमा लिँदा अथवा रातो चन्दन खरानी टिको लगाउँदा चाहिँ ओम भौमाय नमः, ओम भौमाय नमः अथवा ओम हम हनुमते नमः अथवा ओम अङ अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्र तपाईहरुले मेष राशि भएकाले जप्न सक्नुहुन्छ। त्यस्तै गरी वृष राशि हुने व्यक्तिहरूको लागि भने वृष राशिको लागि शुक्र ग्रह स्वामी हुन्छ। त्यस कारणले गर्दा सेतो रङको कपडा लगाउनु होला अथवा तपाईहरुले एउटा रुमाल पनि साथमा लिन सक्नुहुन्छ। दक्षिण दिशातिर फर्केर चाहिँ खेल्नु होला, तपाईले अवश्य जित्नुहुनेछ। ओम सुम शुक्राय नमः यो ग्रहको मन्त्र हो। ओम सरस्वत्यै नमः यो तपाईहरुको तान्त्रिक मन्त्र हो। यो चाहिँ तपाईहरुले यो दुईटा मन्त्र जप गरेर बिहान निधारमा टिको लगाउन पनि सक्नुहुन्छ अथवा खरानी लगाउन पनि सक्नुहुनेछ, अथवा यो मन्त्र भनेर तपाईहरुले यो 8 चोटि भनेर यो मन्त्र जपिसकेपछि चाहिँ तपाईहरुले ल्वाङ खोल्तीमा राखेर खेल्न जान पनि सक्नुहुनेछ। त्यसै गरी मिथुन राशिको लागि छ भने बुध ग्रह स्वामी हुन्छ। त्यस कारणले गर्दा हरियो रङको कपडा लगाउनु होला अथवा हरियो रङको रुमाल पनि तपाईहरुले साथमा राख्न सक्नुहुन्छ। पश्चिम दिशा फर्केर खेल्नु होला। त्यस्तै गरी ओम बुम बुधाय नमः यो मन्त्र जप्नु होला, यो ग्रहको मन्त्र हो। ओम गणेशाय नमः यो तपाईहरुको इष्ट देवताको तान्त्रिक मन्त्र हो। यो चाहिँ तपाईहरुले जप गर्न सक्नुहुनेछ मिथुन राशिका हुने व्यक्तिहरूको लागि। अब अर्को राशि छ कर्कट राशि छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि भने चन्द्र ग्रह अर्थात् चन्द्रमा चाहिँ चन्द्र स्वामी हुने गर्छ। सेतो रङको कपडा अथवा सेतो रङको तपाईहरुले रुमाल राख्न सक्नुहुनेछ आफ्नो साथमा। उत्तरतिर फर्केर खेल्नुहोला, जुन गोलो हुन्छ त्यो चाहिँ उत्तरतिर फर्केर खेल्नुहोला। त्यस्तै गरी ओम सोम सोमाय नमः यो मन्त्र जप्नुहोला कर्कट राशिको लागि भने। ओम सोम सोमाय नमः यो ग्रहको मन्त्र हो। नवग्रह ग्रहको मन्त्र भइसकेपछि अर्को इष्ट देवताको मन्त्र ओम नमः शिवाय शिवजीको मन्त्र पनि जप्न सक्नुहुन्छ। त्यस्तै गरी सिंह राशिको लागि यदि तपाईको सिंह राशि हो भने तपाईको ग्रह सूर्य ग्रह हुने गर्छ। त्यस कारणले गर्दा रातो रङको वस्त्र अथवा कपडा लगाउनु होला खेल्न जाने बेलामा। त्यस्तै गरी रातो रङको रुमाल पनि तपाईहरुले राख्न सक्नुहुन्छ यदि कपडा लगाउनु भएन भने। पूर्व दिशा फर्केर खेल्नु होला, यो पनि एउटा विधि हो।
र ओम घृणे सूर्याय नमः यो मन्त्रले निधारमा टिको लगाउन पनि सक्नुहुनेछ अथवा तपाईहरुले खरानी लगाउन पनि सक्नुहुनेछ अथवा 8 चोटि यो मन्त्र भनेर ल्वाङ तपाईले खोल्तीमा राखेर पनि जान सक्नुहुनेछ। यो चाहिँ सिंह राशिको लागि हो। अब अर्को छ कन्या राशिको लागि। यदि तपाईको कन्या राशि हो भने ओम बुम बुधाय नमः अर्थात् बुध ग्रह स्वामी हुन्छ, हरियो रङको कपडा लगाउनु होला अथवा हरियो रुमाल राख्नु होला साथमा, दक्षिणतिर फर्केर खेल्नु होला। त्यस्तै गरी ओम बुम बुधाय नमः यो मन्त्रको जप गर्न सक्नुहुन्छ, यो नवग्रहको मन्त्र हो। त्यस्तै गरी ओम गणेशाय नमः, ओम गणेशाय नमः यो मन्त्र चाहिँ तपाईहरुको तान्त्रिक मन्त्र हो, यो जप गर्न तपाईहरुले सक्नुहुनेछ। यदि तपाईको तुला राशि हो भने तपाईहरुले चाहिँ शुक्र ग्रह स्वामी हुने गर्छ, त्यस कारणले गर्दा सेतो रङको कपडा लगाउनु होला अथवा सेतो रुमाल पनि तपाईहरुले राख्न सक्नुहुनेछ। त्यस्तै गरी पश्चिम दिशातिर फर्केर चाहिँ खेल्नुहोला र ओम सुम शुक्राय नमः यो नवग्रहको मन्त्र हो, यो शुक्र ग्रहको मन्त्र जप्न सक्नुहुनेछ। अथवा ओम सरस्वत्यै नमः अर्थात् सन्तोषी मातालाई सम्झेर तपाईहरुले निधारमा टिको लगाउनु भयो भने पनि तपाईको इष्टदेवको अथवा निधारमा अष्टगन्ध चन्दन अथवा रातो चन्दन जुनसुकै पनि चन्दन लगाउन सक्नुहुन्छ, खरानी लगाउन पनि सक्नुहुनेछ अथवा दुईटा ल्वाङ तपाईहरुले खल्तीमा राखेर पनि जान सक्नुहुन्छ। त्यस्तै गरी तपाईको यदि वृश्चिक राशि हो भने वृश्चिक राशि हुने व्यक्तिहरूको मङ्गल ग्रह स्वामी हुने गर्छ, रातो रङको कपडा लगाउनु होला अथवा रुमाल राख्नुहोला। त्यस्तै गरी उत्तर फर्केर चाहिँ खेल्नुहोला र ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्नुहोला। त्यस्तै गरी ओम हम हनुमते नमः हनुमानको पनि तपाईहरुले इष्टदेवताको सम्झना गरेर टिको लगाउन सक्नुहुनेछ अथवा ल्वाङ तपाईहरुले दुईटा ल्वाङ 8 चोटि मन्त्र भनेर तपाईहरुले खल्तीमा राख्न सक्नुहुनेछ। तपाईहरुले यो खेल चाहिँ तपाईहरुले मजाले जित्नुहुन्छ। त्यस्तै गरी धनुराशिका व्यक्तिहरूको लागि भने बृहस्पति ग्रह अथवा गुरु स्वामी हुने गर्छ, त्यस कारणले गर्दा पहेँलो रङको कपडा लगाउनु होला अथवा तपाईहरुले पहेँलो रङको कपडा लगाउनु होला अथवा रुमाल राख्न सक्नुहुनेछ। त्यस्तै गरी पूर्व दिशा फर्केर खेल्नु होला। ओम विष्णवे नमः भगवान विष्णुको चाहिँ तपाईहरुले ध्यान गर्न सक्नुहुनेछ अथवा चाहिँ मन्त्र जप्न इष्टदेवताको मन्त्र जप्न सक्नुहुनेछ। खरानी लगाउनुहोस् अथवा चन्दन लगाउनुहोस् अथवा दुईटा ल्वाङ 8 चोटि मन्त्र भनेर तपाईहरुले खल्तीमा राख्न पनि सक्नुहुनेछ। त्यस्तै गरी ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र पनि नवग्रहको मन्त्र पनि जप्न सक्नुहुन्छ। अर्को छ अब शनि स्वामी हुने जुन मकर राशि छन्, मकर राशिको लागि हो भने कालो रङको कपडा लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी मकर राशिको लागि दक्षिण फर्किनु होला। ओम सम शनिश्चराय नमः शनिदेवको मन्त्र जप्नु होला र त्यसरी नै नारायण भगवानको नाम जप्नु होला। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो वासुदेव भगवानको चाहिँ तपाईहरुले ध्यान गर्न सक्नुहुनेछ अथवा खरानी लगाउनुहोस्, टीका लगाउनुहोस्, जुनसुकै विधि पनि तपाईहरुले गर्न सक्नुहुनेछ मकर राशिको लागि। र ग्रहको मन्त्र हो ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्नुहोला। त्यस्तै गरी कुम्भ राशिको लागि रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि यदि खेल जित्न चाहनुहुन्छ भने तपाईहरूले शनि स्वामी हुने गर्छ, कालो रङको कपडा लगाउनुहोस् अथवा चाहिँ एउटा रुमाल पनि तपाईहरूले राख्न सक्नुहुन्छ। पश्चिम दिशा फर्केर चाहिँ खेल्नुहोला। र तपाईहरूको ओम विष्णवे नमः भगवान विष्णुको पनि तपाईहरूले जप गर्न सक्नुहुनेछ। शनि ग्रहको विष्णु भगवान हुनुहुन्छ। त्यस्तै गरी ओम सम शनिश्चराय नमः यो मन्त्र 8-8 पटक भनेर यो जप गरेर तपाईहरूले 8 चोटि मन्त्र भनिसकेपछि तपाईहरूले अवश्य नै खेल जित्न सक्नुहुन्छ। त्यस्तै गरी अन्तिम राशि छ मिथुन राशि छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि भने बृहस्पति ग्रह स्वामी हुने गर्छ। त्यस कारणले गर्दा पहेँलो रङको कपडा लगाउनु होला अथवा तपाईहरूले पहेँलो रङको रुमाल पनि तपाईहरूले साथमा राख्न सक्नुहुनेछ। उत्तरतिर फर्केर चाहिँ खेल्नुहोला। उत्तर दिशा तपाईहरूको लागि एकदमै फाप हुने गर्छ। र ओम विष्णवे नमः विष्णु भगवानको मन्त्र जप्नुहोला र भगवान विष्णुको चाहिँ इष्टदेवताको सम्झना गर्नुहोला। र ओम ब्रीम बृहस्पतये नमः यो नवग्रहको पनि मन्त्र 8 पटक जप गरेर खेल्न सक्नुहुनेछ।
यो मैले तपाईहरुलाई राशि अनुसार बताएँ, तर तपाईहरुले सकेसम्म जुवा तास नखेल्नु होला। भगवानको पालामा सत्य द्वापर कलि जुनसुकै पालामा होस्, त्रेतायुगमा होस्, द्वापर युगमा होस् अथवा सत्ययुगमै होस्, यो जुवा खेलेको कारणले गर्दा भगवान शिवजी र पार्वती खेल्दै हुनुहुन्थ्यो। त्यो खेलिसकेपछि पार्वतीले भगवान शिवजीलाई हराइसक्नुभयो, जुवामा हराउनुभयो। हराइसकेपछि यसो माथि हेर्नुहुन्छ त विमान उडेका रहेछन्। किन उडेका हुन् प्रभु भनेर सोद्धा त तेरा दक्ष प्रजापतिले उता यज्ञ गरेको छ, हामीलाई बोलाएको छैन भनिसकेपछि भगवान शिवजीले भन्नुभएको थियो, पार्वतीले जान्छु जान्छु भनेर चाहिँ घमण्ड गरेको कारणले गर्दा, त्रिघट भएको कारणले गर्दा पार्वती अथवा उहाँ चाहिँ हाम फरालेर मर्न पर्यो। त्यसै कारणले गर्दा हामीले जुवा तास खेल्न हुँदैन। यसै गरी कौरव र पाण्डवहरू खेलेका थिए। त्यो कौरव र पाण्डवहरू खेलेको कारणले गर्दा 12 वर्ष वनवास, 2 वर्ष गुप्तवास बस्न पर्यो। त्यसै कारणले गर्दा जुवा तास सकेसम्म नखेल्नु होला, खेल्दै नखेल्नु होला। यदि खेल्ने इच्छा अथवा टाइम पासको लागि अथवा त्यस्तो पैसा नराखिकन खेल्न चाहनुहुन्छ भने पनि एकदमै राम्रो हो, अथवा जुवा नखेल्नु होला। खेल्नै परेको खण्डमा चाहिँ यो उपाय त तपाईहरुले गर्न सक्नुहुनेछ। तपाईहरुलाई भाइटिका अर्थात् तिहारको विशेष शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। कार्यक्रमबाट बिदा दिनुहोस्। यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियो तपाईहरुको माझ मैले लिएर आउनेछु। हस्त नमस्कार।